दरबार अर्को गेट। चाहिँ भित्र इन्ट्री हुने। राजदरबार भने पनि अब जे सोच न दरबार दरबारै हो। पहिला एकचोटि भत्केर हो कि जलेर फेरि पुनर्निर्माण गरेको हो क्या। जे भए पनि त मलाई थाहा भएन, तर पछिबाट पुनर्निर्माण गरेको हो। पाल्पा दरबार सङ्ग्रहालय।
यताबाट।
ए पाल्पा दरबार चाहिँ सङ्ग्रहालयभित्र जाने बाटो। कति भयो अरे?
55।
55। ल हिँड, ल हिँड हिँड। सङ्ग्रहालय जाऊँ न त पहिला। सङ्ग्रहालय जाने बाटो भनेपछि यो चाहिँ माथि भर्याङ। के लेखेछ? कृपया सामान हातले नछुनुहोला, please don't touch with hand. चाहिँ सबैले मानिदिन पर्छ। यो चाहिँ हातले पेन्टिङ गरेको हाम्रा पुर्खाहरूको मणिमुकुन्द सेन प्रथम विक्रम 2053 विक्रम 2000। ए सरी, कहाँ 2000 हुनु? विक्रम सम्वत 1553 देखि विक्रम सम्वत 1622। मणिमुकुन्द सेन प्रथम विक्रम सम्वत 2053 62 नै सेम सेम रहेछ त। यो लोहाङ सेन, लोहाङ सेन पैटर्न सबैजनाको छ। चाहिँ को कोले राज्य गर्यो भन्ने कुरा चाहिँ ब्रिफली दिएको रहेछ। कुन कुन राजाले कति कति सालदेखि कति कतिसम्म सबै यसमा चाहिँ पूर्ण विवरण पनि रहेछ। चाहिँ पाल्पा क्षेत्रको ऐतिहासिक पृष्ठभूमि भनेर यहाँ दिएको रहेछ। यो बाकस चाहिँ केही अब यस्तै राख्नको लागि बनाएको होला पुरातात्विक चिजहरूलाई। अनि यता चाहिँ कोठा बन्द छ। यहाँ चाहिँ यो एउटा उच्चेश्वरी भगवती पाल्पा फोटो चाहिँ, अनि यो चाहिँ यहीँ भवनको पाल्पा दरबार। यो मगर ड्रेस सबैहरू यसमा नै रहेछ। लाइटिङ चाहिँ राम्रोसँग दिएछ, ब्यानर पनि युज गरेको छ। काठमा चाहिँ कालो कलर स्पेसल्ली अब पहिलाको झलक झल्काउने भनेर होला, पहिला कसरी पुर्खाहरूले बनाएको थिए त्यसैलाई आधारमा बनाउने भनेर पुनर्निर्माण गरेको होला। त्यसरी नै काठमा चाहिँ हामी उताबाट घुमेर यतापट्टि आउने हो।
सामुदायिक रेडियो
ए
दाउनी एफएम। कतिवटा झ्यालो गानाहरू यहाँ बत्ती कति छ होला अरे।
कुन्नि त्यो त मलाई पनि थाहा भएन, तिमीलाई थाहा र?
ठिकै हो।
अनि राम्रै हो नि, पहिला भएको फेरि जीर्णोद्धार गरेर होइन, लाइन सर्किट राम्रो तरिकाले बनाएको रहेछ। तर सबै कोठाहरूमा चाहिँ तालचा लगाएको यसरी अझै बनाउँदै बन्नै बाँकी रहेछ,
415 भोल्ट।
भन्दैछ। भ्याइयो त ल।
मगर हाल्न त एउटा photo.
Palpa enjoy nature and culture, major charming place. Visit Palpa होइन, अब भिजिट नेपाल नै हुनुपर्छ। 2020 भिजिट नेपाल। राम्रो ठाउँ रहेछ, सहायहरू घुमिदिनु होला।